सन्चै छ होला भन्ने आशा गर्दछु। आज अगस्तको पहिलो दिन, त्यसै साउनको 17 गते शनिबारको दिन तपाईहरुको माझमा फेरि पनि म आएको छु। एउटा वचन लिएर आएको छु। हामीहरूलाई सबैलाई एउटा प्रश्न उठ्ने गर्दछ कि हाम्रो ऱ्याप्चर कहिले हुन्छ? हाम्रो ऱ्याप्चर कहिले हुन्छ? तपाईहरुलाई कतिजनालाई थाहा होला, ऱ्याप्चरको बारेमा धेरै कुराहरू बताइएको छ र धेरै भ्यूहरू पनि यसमा बताइएको छ। अनि हामी सबै विश्वासीहरू जो विश्वास गर्नुहुँदछ प्रभु येशूमा, ती सबै विश्वासीहरूको जो ऱ्याप्चर हुनेवाला छ, त्यो ऱ्याप्चर चाहिँ कहिले हुँदछ त भनेर आज बाइबलले के बताउँदछ त ऱ्याप्चरको बारेमा। ऱ्याप्चरलाई नेपालीमा उठाइ लैजाने भनेर भनिन्छ। त्यो उठाइ लैजाने काम चाहिँ कहिले हुँदैछ त भन्ने बारेमा तपाईहरुको माझमा म केही कुराहरू बताउन चाहन्छु बाइबलबाट। बाइबलले यो ऱ्याप्चरको बारेमा के भन्दछ भन्ने कुराहरू हामी हेर्नेछौँ। यसको लागि हामी हेर्नेछौँ, पहिलो वचनको खण्ड लिएको छु, 1 थेसलोनिकीको 4 अध्यायलाई हामी हेर्नेछौँ। 1 थेसलोनिकी 4 अध्यायको 13 देखि 18 सम्म हामी हेरौँ। 1 थेसलोनिकीको 4 13 देखि 18 सम्म यहाँ यसरी भनिएको छ, तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ, तर र तिनीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठाइनुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरको वचन हामी हेर्न लागेका छौँ। तपाईँ परमेश्वरको वचन आशा लाग्दो छ, भरपर्दो छ। तपाईँ परमेश्वरको वचन शान्ति दाता छ, शान्ति दिँदछ। यसले तपाईँ परमेश्वरको वचनको लागि धन्यवाद दिन्छु। आज जुन प्रकारले हामीलाई उठाइ लैजाने कुराको बारेमा हामी यहाँ चर्चा परिचर्चा गर्दैछौँ कि तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस्। हामीलाई तपाईँ परमेश्वरले ठिक प्रकारले बोल्नलाई र सुन्नलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। यहाँनिर पावलले लेखेको जुन थेसलोनिकीको पहिलो पुस्तकलाई मैले लिइराखेको छु आजको ऱ्याप्चरको बारेमा बताउनको लागि। अब यसको लागि सबैभन्दा पहिला हामी हेर्नेछौँ ऱ्याप्चर भनेको के हो। ऱ्याप्चर भनेको के हो भन्ने कुराहरू हेर्नेछौँ। Rapture is carrying up someone into the cloud by divine power with mighty change. Rapture भनेको त्यस्तो एउटा काम हो जुन काममा कोही कसैलाई पृथ्वीबाट उठाएर बादलमा लगिनेछ। त्यो बादलमा लगिएको मानिस जुन छ त्यो पनि एकदमै डिभाइन भनेपछि एकदमै दैवी शक्तिको कारणले गर्दाखेरि उसको शरीर परिवर्तन हुनेछ। परिवर्तित जीवन, परिवर्तित शरीरको रूपमा परमेश्वरको शक्तिद्वारा, परमेश्वरको इच्छाद्वारा पृथ्वीमा भएको मानिसलाई उठाएर लैजाने प्रक्रिया, लैजाने काम जुन छ त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ऱ्याप्चर भनिन्छ। ऱ्याप्चर भन्ने बित्तिकै हामी के पनि बुझ्छौँ भनेदेखि परमेश्वरको दिनमा, परमेश्वरको जुन दिन हुन्छ ऱ्याप्चरको दिन, त्यो ऱ्याप्चरको दिनमा परमेश्वरले हामीहरूलाई जसले उहाँलाई विश्वास गरेको छ त्यो विश्वास गरेको मानिसहरूलाई उहाँले उठाएर लानुहुन्छ। चाहे त्यो मरिसकेको मानिस होस्, चाहे त्यो जीवितै मानिस होस्, त्यसमा केही फरक पर्दैन। जुन दिन ऱ्याप्चरको दिन आउँदछ, ऱ्याप्चरको दिन आइसकेपछि कुन दिन आउँछ त्यो थाहा छैन हामीलाई, त्यो एकछिनपछि हामी डिस्कस गर्नेछौँ कुन दिन चाहिँ आउँछ भनेर, ठ्याक्कै त्यो कुन दिन हो भनेर। अनि त्यसपछि आएर तपाईँ हामी जसले उहाँमा विश्वास गरेका छौँ र जसले विश्वास गरेर मरिसकेका छन्, सुतिसकेका छन् उनीहरूलाई र जसले विश्वास गरेर बाँचिराखेका छन्, हिँडिराखेका छन्, खाइराखेका छन्, प्रचार गरिराखेका छन्, प्रार्थना गरिराखेका छन्, असल विश्वासीले त त्यही काम गर्छ धेरैजसो। अनि प्रभु येशूलाई धन्यवाद दिइराखेका छन्, खेतमा काम गर्दा होस्, ड्युटीमा जाँदा होस्, जहाँ जाँदा पनि होस्, असल विश्वासीले परमेश्वरलाई धन्यवाद दिइराखेको हुन्छ, परमेश्वरमा प्रार्थना गरिराखेको हुन्छ, प्रभु प्रभु भनिराखेको हुन्छ, उसको मन प्रभुमै हुँदछ। त्यस्तो जो विश्वासी छ त्यो विश्वासीहरूलाई उहाँले उठाएर लैजाने काम अनि उहाँसँगै रहनको लागि, सदा सर्वदा उहाँसँगै रहनको लागि लैजाने कामलाई चाहिँ के भनिन्छ भन्दा ऱ्याप्चर भनिन्छ। अब ऱ्याप्चरको बारेमा बुझ्नुभन्दा अगाडि अर्को एउटा शब्द पनि हामीले बुझ्नुपर्ने हुन्छ, जस्तै के सङ्कटको बेला भन्ने हुन्छ, त्यसलाई इङ्ग्लिसमा ट्रिबुलेसन भनिन्छ। के भनिन्छ? ट्रिबुलेसन भनिन्छ। ट्रिबुलेसन भन्ने बित्तिकै के आउँछ भने सङ्कटको टाइम, सङ्कटको बेला। अनि त्यसलाई के भन्छ भनेदेखि ट्रिबुलेसन। अनि अर्को छ ग्रेट ट्रिबुलेसन भन्ने। ग्रेट ट्रिबुलेसन भन्ने बित्तिकै के हुन्छ भने महासङ्कटको बेला। सङ्कट सुरु हुँदछ अनि त्यसपछि त्यो सङ्कट एकदम चर्किँदै चर्किँदै गइसकेपछि महासङ्कट हुँदछ। महासङ्कट भइसके हुँदछ, त्यसमा चाहिँ एकदमै मानिसलाई सहन गाह्रो हुँदछ, धेरै कष्ट कष्ट भोग्नुपर्ने हुँदछ। त्यसलाई हामीले के भन्छौँ? सङ्कट र महासङ्कट भन्दछौँ। यस्तै यहाँ tribulation, the tribulation is a situation created on earth where people face much more sorrow. यो पृथ्वीमा क्रिएट गरिन्छ त्यो ट्रिबुलेसन भनेको, त्यो महासङ्कट र सङ्कटको समय भनेको आउने छ र त्यो समयमा चाहिँ मानिसहरूलाई सहनलाई, बाँच्न नै धेरै गाह्रो पर्ने अवस्था पर्नेछ। अब हामी हेरौँ, हामीले अहिले भर्खरै हेऱ्यौँ कि यहाँ पदबाट हामीले हेरिसकेका छौँ 1 थेसलोनिकीको 4:1 देखि 4:13देखि 18सम्म। अनि यसमा हामीलाई उठाइ लगिनेछ। अब यो उठाइ लगिने काम चाहिँ कसरी हुँदछ त, कहिले हुँदछ त भन्ने बारेमा हामीले हेर्दाखेरि ऱ्याप्चरको बारेमा हेऱ्यौँ, ट्रिबुलेसनको बारेमा हेऱ्यौँ। अब ट्रिबुलेसनको बारेमा फेरि भन्नुपर्दाखेरि त्यहाँ चाहिँ कन्ट्रोभर्सियल एउटा चाहिँ के भने इस्युहरू छ। ट्रिबुलेसन कहिले हुँदछ, के हुँदछ, ऱ्याप्चर कहिले हुँदछ, के हुँदछ, ट्रिबुलेसनको हिसाबमा ऱ्याप्चर चाहिँ ट्रिबुलेसनको अघि कि पछि हुँदछ त भन्ने बारेमा चाहिँ के छ मानिसहरूको भनाइ कि त्यसमा कन्ट्रोभर्सियल भनाइ छ, त्यसमा चाहिँ विरोधाभासका कुराहरू छन्। तर ट्रिबुलेसन चाहिँ हुँदैन कसैले भनेको छैन, ऱ्याप्चर हुँदैन कसैले भनेको हुँदैन छैन, तर कहिले चाहिँ हुन्छ त, ऱ्याप्चर चाहिँ कहिले हुन्छ त भन्ने बारेमा हामीलाई उठाएर लैजाने काम चाहिँ कहिले हुन्छ त, विश्वासीहरूलाई उठाएर लाने काम चाहिँ कहिले हुन्छ त भन्ने बारेमा तीनवटा भनाइ मानिसहरूको रही आएको छ। त्यो तीनवटा कुराहरूमा पहिलो कुरालाई के, पहिलो विचारलाई के भन्छ भने प्री ट्रिबुलेसनल पिरियड भन्दछ। प्री ट्रिबुलेसनल पिरियड भनेको मतलब के भनेदेखि यसलाई प्रष्टसँग भन्दाखेरि ती सङ्कट आउनुभन्दा अगाडि नै उठाएर लगिने, त्यसलाई के भन्छ? सङ्कट आउनुभन्दा अगाडि नै उठाएर लगिनेलाई के भनिने भयो? प्री ट्रिबुलेसनल पिरियड भनिने भयो। यसमा चाहिँ के भन्छ भनेदेखि त्यस्तो सङ्कट पृथ्वीमा सुरु हुँदछ, त्यो सङ्कट सुरु हुनुभन्दा अगाडि नै ऱ्याप्चर भइसकेको हुन्छ। जब ऱ्याप्चर हुँदछ तब उठाएर लाँदछ। जो विश्वासीहरू छ, जो एकदमै प्रभु येशूमा विश्वास गरेका मानिसहरू छन् जीवितै, उनीहरू र जो मानिसहरू प्रभु येशूमा एकदमै विश्वास गरेर मरिसकेका थिए उनीहरूलाई परमेश्वरले उठाएर लानुहुन्छ। उठाएर लगिसकेपछि ट्रिबुलेसन लगिसकेपछि सङ्कट सुरु हुँदछ भनेर यो थ्योरीले भन्दछ। अर्को विचार पनि छ त्यसमा, mid tribulational period. Mid tribulational period भन्नाले के हो त भन्दा the rapture occurring at or near the mid period of the tribulation भनेको मतलब के भने ऱ्याप्चर यस्तो त्यो उठाइ लैजाने काम चाहिँ हुँदछ, हुन चाहिँ हुँदछ, उठाइ लैजाने काम चाहिँ एकदम ग्यारेन्टी गरेको छ। तर त्यो चाहिँ कहिले हुँदछ त भन्दा अर्को तरिकाले अर्को इस्यु छ, अर्को एउटा विचार छ। त्यो विचारले चाहिँ के भन्छ त भन्दाखेरि ट्रिबुलेसन अथवा सङ्कट सुरु भइसकेपछि अनि सङ्कट एकदम सुरु हुन्छ, सङ्कट कष्ट हुँदै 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 जहाँ महासङ्कट हुँदै जान्छ। त्यो सङ्कट सुरु भएर महासङ्कट पनि लाग्दै गर्दाखेरि बिचमा अथवा त्यो बिच भागमा अथवा त्यसको मध्य भागतिर नै मानिसहरूले, विश्वासीहरूले केही मात्रामा सङ्कटको सामना गर्नुपर्दछ। अनि त्यो सङ्कटको सामना केही मात्रामा गरिसकेपछि अनि त्यसपछि परमेश्वरले बिच भागमा अब ट्रिबुलेसन आदि छ है भन्ने भएपछि अनि आफ्ना विश्वासीहरूलाई, आफ्ना प्रजाहरूलाई परमेश्वरले उठाएर लानुहुन्छ भन्ने कुरा चाहिँ त्यो विश्वास चाहिँ के गरिन्छ, त्यो विचारलाई चाहिँ मिड ट्रिबुलेसनल भनिन्छ। फेरि अर्को पनि छ, के भनिन्छ भनेदेखि त्यसलाई पोस्ट ट्रिबुलेसनल भनिन्छ। पोस्ट ट्रिबुलेसनल चाहिँ के भने यसले के बताउँछ भने विश्वासीहरूको ऱ्याप्चर चाहिँ हुन्छै हुन्छ, त्यसमा चाहिँ कुनै त्यसमा शङ्का छैन। विश्वासीहरूको ऱ्याप्चर भनेको जो जीवित छ त्यसको पनि ऱ्याप्चर हुँदछ, त्यसलाई उठाइ लगिनेछ, अचानकमा लगिनेछ, अचानकमा हराउनेछ त्यो मान्छे। अनि त्यस्तै गरिकन मरेर सुतिसकेको मानिसहरूलाई पनि त्यो दिनहरूमा चाहिँ उठाएर लगिनेछ। अनि तर यो चाहिँ कहिले लगिनेछ त भन्दाखेरि सङ्कटको सामना गर्नुपर्दछ विश्वासीले पनि, अनि महासङ्कटको सामना पनि विश्वासीले गर्नुपर्दछ। जो मरेर गयो उसले त सङ्कटको सामना गर्नु परेन, ऊ त सुतिराखेको छ शान्तिमा। तर जो मरेको हुँदैन उसले चाहिँ सङ्कटको सामना पनि गर्नु पर्यो, महासङ्कटको सामना पनि गर्नु पर्यो। अनि त्यस्ता रोग व्याधि, रूढिवादी अनि काल अनि लडाइँ अनि झगडा यस्ता कुराहरूबाट जुन प्रकारले अस्ति नै मैले भनिसकेको छु योभन्दा अगाडिको वचनमा एन्टी क्राइस्ट भन्ने जुन प्रकारको निस्किन्छ अनि उसले जुन प्रकारले कामहरू गर्दछ र त्यो जुन प्रकारले सङ्कट र महासङ्कटका दिनहरू आउँदछ, त्यो जब सकिन्छ, सङ्कट र महासङ्कट जब आउँदछ तब त्यो सङ्कट र महासङ्कटलाई विश्वासीहरूले पनि अनुभव गरिसकेपछि अनि बाँकी रहेका विश्वासीहरूलाई जो त्यसमा महासङ्कट र सङ्कटद्वारा भएर जानुपर्दा कतिजना विश्वासबाट तर्केर जाने सम्भावना पनि हुँदछ। अनि त्यस्तोबाट बाँकी रहेका मानिसहरू जो विश्वासीसँग पक्का गरिकन खारिएका विश्वासीहरूलाई परमेश्वरले उठाएर लानुहुन्छ भनेर चाहिँ भनिएको छ। अब कहिले हुन्छ त यो कुरा, कसरी हुन्छ त यो कुरा, कहिले हुन्छ त मैले बताएँ। या त यो सङ्कटभन्दा अगाडि हुन्छ, या त बिचमा हुन्छ, या त लास्टमा हुन्छ, कहिले हुन्छ भन्ने कुरा बताएँ। अब यो कसरी हुन्छ त, महासङ्कट चाहिँ कसरी सुरु हुन्छ त, कहिले सुरु हुन्छ त भन्ने कुराहरू हामी यहाँ हेर्नेछौँ। विशेष गरी कसरी सुरु हुन्छ भन्ने कुरामा हामी दानियलको पुस्तकको 9:20 देखि 27 सम्म हामी हेऱ्यौँ भने, दानियलको पुस्तक हामीले हेऱ्यौँ भनेदेखि 9:20 देखि 27 सम्म के लेखिएको छ भन्दाखेरि दानियलको पुस्तकमा यसो दानियलको पुस्तकले के भन्छ भनेदेखि यहाँ पल्टाउँदैछ दानियलको पुस्तक हामी हेर्नेछौँ। तपाईँहरूसँग छ दानियलको पुस्तक 9 अध्यायको 20 देखि 27 सम्म हेर्नुहोला। दानियलको पुस्तकमा एउटा कुरा के भनिएको छ भने 17th 7 भनेर भनिएको छ। 17th 7 भनेको के हो भनेदेखि 7 वर्षको कुरा त्यहाँ गरिएको छ। त्यहाँ के हुन्छ 7 वर्षको कुरामा भनेदेखि यहाँ आएको छ दानियलमाको 9:20 देखि 27 सम्म लेखिएको कुराहरू फेरि म पढ्दैछु। दानियलको यसरी लेखिएको छ 20 देखि 27 सम्म, तपाईँहरूसँग हेर्नुहोला।
70 सातहरू भनेर भनिएको छ। जसै म बोल्दै प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिहरूको पाप स्वीकार गर्दै र उहाँले पवित्र डाँडाको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेको मानिस जसलाई गाब्रिएल भनिन्छ, गाब्रिएल स्वर्गदूत, गाब्रिएल साँझमा बलिदानको समयमा वेगसँग उडेर मकमा आए। अनि जुन दानियलले देखेको जुन प्रोफेसी दर्शन छ, अनि उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउनमा आएको छु, किनकि तिमी अति सम्मानित छौ। यसकारण सन्देशलाई विचार गरेर दर्शन बुझ। दानियल 20 को 1, 3 9 को 20 देखि 27, 24मा छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताहरूको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीहरूलाई मोहर लगाएर बन्द गर्न, महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी भएको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म सात सातहरू र 62 सातहरू हुनेछन्। अनि गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ र दुःखको समयमा 62 सातहरू पछि ती अभिषिक्त जनहरू हटाइनेछन् र तिनीहरूसँग केही पनि रहने छैन। शासकहरूका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाईँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिमीहरू माथि आदेश गरिएको हुन्छ अनि अन्त चाहिँ खन्याइएको हुँदैन। आमेन। अब यसबाट हामीले के बुझ्दैछौँ भनेदेखि यहाँ म धेरै कुराहरू गरिएको छ, मैले योभन्दा अगाडिको वचनमा पनि भनिसकेको छु। यसमा चाहिँ के भन्न खोजिरहेको छु, त्यहाँ 17/7 भनेको 7 वर्षको कुरा गरिएको छ। जुन 7 वर्ष भनेर जुन दानियललाई दिएको जुन दर्शन छ, दानियललाई दिएको जुन प्रोफेसी छ, अगमबाणी छ, त्यो अगमबाणीबाट हामीले के बुझ्छौँ भने त्यो 7 वर्षको समय आउनेवाला छ। त्यो 7 वर्षको समय आइसकेपछि कस्तो हुन्छ भने त्यहाँ एन्टी क्राइस्ट अथवा येशू विरुद्धको शक्ति खडा हुनेछ। येशू विरुद्धको शक्ति संसारभरि येशू विरुद्धको शक्ति खडा हुनेछ। अनि त्यो येशू विरुद्धको शक्तिले के गर्नेछ त भन्दाखेरि इजरायलमा उसले चाहिँ एउटा करार गर्नेछ। त्यो इजरायलमा 7 वर्ष एउटा करार गर्नेछ। अनि त्यो 7 वर्ष करारमा उसले करार के गर्नेछ भनेदेखि अब हामी शान्तिसँग बस्नुपर्छ भनेर करार गर्नेछ। तर ऊ एन्टी क्राइस्ट हो, ऊ येशू विरुद्धको शक्ति हो। अनि त्यो येशू विरुद्धको शक्तिले त्यसरी इजरायलमा 7 वर्षको लागि करार गरिसकेपछि अनि त्यसपछि अब शान्ति आउला भने त बीचमा गएर के गर्छ भनेदेखि उसले करारलाई भङ्ग गरिदिन्छ। करार भङ्ग गरिसकेपछि उसले लडाइँहरू सुरु गर्दछ। अनि लडाइँहरू सुरु गर्दछ, झुक्कै झुक्कै लडाइँ गर्दै गर्दै त्यो लडाइँलाई एकदम अगाडि बढाउँदै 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 लाँदछ। अनि त्यही अगाडि बढाउँदै लगेको कुरालाई के भनिन्छ त भन्दाखेरि 7 वर्षको त्यस बेलाको चाहिँ ट्रिबुलेसन अथवा सङ्कटको टाइम भनेर चाहिँ भनिन्छ। त्यो 7 वर्षको समय चाहिँ किन आउँदैछ त भन्दा त्यो 7 वर्षको समयमा परमेश्वरले इजरायलमा नै फोकस गर्नुहुन्छ। इजरायलमा नै उहाँले आफ्नो एटेन्सन दिइरहनुहुन्छ। अनि इजरायलमा जुन प्रकारको लडाइँ भइरहन्छ अनि परमेश्वरले पनि त्यस्ता एन्टी क्राइस्टको विरुद्धमा परमेश्वरले पनि त्यहाँ सेना पठाइरहनुहुन्छ। अनि ती एन्टी क्राइस्टहरूले अनि क्राइस्टहरूलाई मान्नेहरूसँग लडाइँ गरिरहन्छन्। त्यस्तो किसिमको लडाइँ हुँदै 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 संसारभरि यो लडाइँ फैलिन्छ। हेर्नुहोस्, संसारभरि यो किसिमको लडाइँ फैलिन्छ। र जुन प्रकारको अहिले तपाईँलाई मैले बताएको जुन प्यासेज छ 1 थेसलोनिकी 4:13-18, यसले चाहिँ के भन्दैछ त भन्दाखेरि अरे बिलिभर्सहरू, जो विश्वासीहरू छन्, त्यो विश्वासीहरू, नमरेका विश्वासीहरू, मरेका विश्वासीहरू सबैलाई उठाएर लैजाने कुराहरू चाहिँ त्यसमा गरिएको छ। त्यसैले गर्दाखेरि ऱ्याप्चर भनेको हामीले कसरी बुझ्नु पर्दछ भन्दाखेरि ऱ्याप्चर भनेको परमेश्वरले उहाँका मानिसहरूलाई पृथ्वीबाट उठाएर आफैसँग सदाको लागि लैजाने एउटा परमेश्वरको काम हो। त्यो हाम्रो काम होइन, हामीले कुन दिन हुन्छ थाहा पनि छैन, हामीले भनेर हुने पनि होइन। त्यसकारण त्यो उहाँले नै गर्नुहुन्छ, उहाँले नै त्यसमा चाहिँ के गर्नुहुन्छ, चासो लिनुहुन्छ। त्यसैले गर्दा यो पदले के पनि जनाउँछ भन्दाखेरि death is no more death to those who believe in Jesus भनेको मतलब जसले प्रभु येशूमा विश्वास गर्दछ, मृत्यु भनेको तिनीहरूको लागि कुनै मृत्यु होइन। मृत्यु भन्ने कुरा जसले प्रभु येशूमा विश्वास गर्दछ उसले त्यो अनुभव गर्नै पर्दैन। भनेको मतलब यो कुन खालको मृत्युको कुरा हामी गर्दैछौँ भने यो दोस्रो मृत्युको कुरा हामी गर्दैछौँ। पहिलो मृत्यु त हाम्रो लागि पक्का भइसकेको छ, हामीले यो संसार छोडेर जानुपर्छ, हामीले सबै कुरा छोडेर जानुपर्छ। हामी यहाँ कसैले पनि केही पनि कति जति कमाए पनि जति जे गरे पनि हामी यहाँ राख्न सक्ने छैनौँ, हामी आफै जानुपर्ने छ। तर दोस्रो मृत्यु भनेको कुरा यहाँ भइराखेको छ। दोस्रो मृत्युबाट चाहिँ बच्ने कुराहरू छ। अनि यसमा के भन्छ भने जसले प्रभु येशूमा सही प्रकारले विश्वास गरेको छ उसले कहिले पनि के हुनु पर्दैन, मर्नु पर्दैन। अब अरू धर्मशास्त्रहरूको विचार गर्ने कुरा गर्ने हो भने चाहिँ त्यसबाट के जनाउँछ भने एकचोटि मरेपछि फेरि किरा भएर जन्मिने, फेरि किरा भएर मरिसकेपछि फेरि कुकुर भएर जन्मिने, कुकुर भएर मरिसकेपछि फेरि काग भएर जन्मिने, काग भएर मरिसकेपछि फेरि अनि त्यसपछि फेरि अब कुखुरा भएर जन्मिने, कुखुरा पनि अब कुखुरा भएर जन्मिएको अब जन्मियो भने अब कुखुरा पनि मरिसकेपछि अर्को भएर जन्मिने, यो प्रकारको जन्मिने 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 जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्ने सिद्धान्त चाहिँ यो बाइबलमा हाम्रो परमेश्वरले यो सिकाउनु भएको छैन। यो चाहिँ हामीलाई के सिकाएको छ त भन्दाखेरि मान्छे एकचोटि मरिसकेपछि उसको त्यो प्रथम मृत्यु हो। प्रथम मृत्यु भनेको यो प्रथम मृत्यु भन्नाले त्यसलाई खासमा प्रथम मृत्यु नै भन्दछौँ हामी। तर मान्छेको अन्त्य चाहिँ त्यही बेला भएको हुँदैन। उसले चाहिँ चोला मात्रै परिवर्तन गरेको हुन्छ, यो शरीरलाई छोडी मात्रै दिएको हुन्छ। जसरी हामीले लुगा लगाउँछौँ, त्यो लुगा फाटेपछि यस लुगालाई हामीले फाल दिएर अर्को लुगा लगाउँछौँ भनेको जस्तो मात्रै हो। त्यो चाहिँ वास्तवमा मृत्यु होइन। अनि त्यो चाहिँ वास्तवमा के हो त भन्दाखेरि परिवर्तन, जुन प्रकारले हामीले यो मृत्यु हुनुपर्छ भनेर जुन प्रकारको भनिएको छ त्यो प्रकारले मात्रै हामीले यो शरीरलाई छोड्ने हो। त्यसैले बिलिभर्स do not afraid. यो जुन प्रकारको बिलिभर्सहरू छ, जुन प्रकारले हाम्रो विश्वासीहरू छ, विश्वासीहरूले त्यसै कारणले मृत्युदेखि डराउँदैन। मृत्युदेखि किन डराउँदैन भने उनीहरूलाई ठुलो आशा छ। के आशा छ भने अहिलेको मृत्यु भनेको त यो जहिले पनि आज नभए भोलि, भोलि नभए पर्सि हुन्छै हुन्छ र त्यो मृत्युदेखि त्यो आउने नै कुरा हो, परमेश्वरबाट श्रापको रूपमा आएकै छँदैछ भने यसलाई हामीले टार्न पनि सक्दैनौँ भने यो मृत्युदेखि डराउनु पर्ने त्यसकारण केही काम छैन। तर भोलिको मृत्युदेखि चाहिँ डराउनु पर्छ भनेर अनि त्यसै कारणले विश्वासीहरूले के गर्छ भनेदेखि विश्वासी जुन छ, believers do not afraid of death because they look for the redemption. किनभने उनीहरूले चाहिँ आशा गरेको हुन्छ कि उद्धारको आशा गरेको हुन्छ, भोलिको मृत्यु नहोस् भन्ने आशा गरेको हुन्छ। त्यसैले गर्दाखेरि पावलले के लेखिराखेको छ यो पदमा भनेदेखि By the word of God, by the word of God भन्नाले के भने त परमेश्वरको वचन अनुसार तिमीहरूलाई म भन्दछु भनेर दाबी गरेर पावलले भनिराखेको छ। By the word of God I confirm you भनेर यो जुन प्रकारले भनिराखेको छ। अनि त्यहाँ के भनेको छ भनेदेखि हामीहरू चाहिँ परमेश्वरसँग जानेछौँ, परमेश्वरले हामीलाई लानुहुनेछ। कहाँ लानुहुनेछ? स्वर्गमा लानुहुनेछ। किन लानुहुनेछ? सदा सर्वदा उहाँसँग रहनलाई लानुहुनेछ, मर्नलाई मार्नलाई लानुहुने छैन विश्वासीहरूलाई। त्यस कारणले गर्दा विश्वासीहरूले कहिल्यै पनि मृत्युको भय उनीहरूले महसुस गर्नु पर्दैन, किनभने उनीहरूको मृत्यु भनेको जुन यो शरीर त्यसलाई चोलालाई त्याग्नै होइन कि भोलि गएर नर्कमा पर्नु नपर्ने कुरालाई चाहिँ हामीले यहाँ फोकस गरिराखेका छौँ। त्यसैले God himself will come to receive his people. उहाँले भनिएको छ कि यहाँ दानियलले के भनिराखेको छ भन्दाखेरि, या पावलले पनि भनिराखेको कुरा के छ भनेदेखि परमेश्वर स्वयं आउनुहुनेछ। किन आउनुहुनेछ? हामीहरूलाई लिनको लागि। हामी भनेको को? त्यस्तो व्यक्ति जसले प्रभु येशूमा ठिक प्रकारले विश्वास गरेको छ। विश्वासी हुँ भन्दैमा हुँदैन, तपाईहरुले विचार गर्नुहोस्, विश्वासी हुँ भन्दैमा हुँदैन। यो पक्का गरिकन विश्वासी हो कि होइन भन्ने कुरा चाहिँ तपाईले र मैले छुट्याउनु भन्दा पनि र परमेश्वरले भोलि छुट्याउनु हुँदछ। र परमेश्वरले त्यो विश्वासीहरूलाई यति आदर गर्नुहुँदछ कि त्यो यति आदर यति प्रेम गर्नुहुँदछ कि त्यो विश्वासीहरूलाई लिनको लागि उहाँ स्वयं पृथ्वीमा आउनुहुनेछ, स्वयं पृथ्वीमा आउनेछ। जस्तो यहाँ लुकाको 24:15 पनि के भनेको छ भनेदेखि मानिसहरूको सेवाको लागि परमेश्वर स्वयं आउनुभएको छ। त्यस्तै लुकाको 24:27 पनि तपाईले हेर्नुभयो भनेदेखि उहाँ परमेश्वर स्वयं आउनुहुँदछ। उहाँ कसैलाई पठाउने होइन, तर स्वयं उहाँ आफै आएर हामीलाई असरिङ गर्नुहुनेछ, हामीलाई लानुहुनेछ, उहाँको साथमा हामीलाई लानुहुनेछ। त्यस्तै इफिसी 5:2 पनि तपाईले हेर्नु भने उहाँ स्वयं आउने कुराहरू भनिएको छ। त्यसकारण हामीलाई लिनको लागि, विश्वासीलाई लिनको लागि जो मरिसकेका छन् उनीहरूलाई उठाएर उनीहरूको चोला चेन्ज गरेर उनीहरूको रूप परिवर्तन गरेर अनि उहाँलाई लानको लागि, र जो विश्वासी मरेको छैन, प्रभुमा सुतेको छैन, उसलाई पनि परिवर्तित बनाएर लानको लागि प्रभु येशू परमेश्वर स्वयं नै आउनुहुनेछ, अरू कोही पनि आउँदै छैन, उहाँ स्वयं आउनुहुनेछ। ठुलो आवाजको साथमा, ठुलो आशाको साथमा उहाँ आउनुहुनेछ, उहाँले नै लानुहुनेछ। त्यसकारण हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि हामी सबैभन्दा ठुलो आशा भनेको, सबैभन्दा आज संसारको सबैभन्दा सबै मानिसहरूको एउटै मात्रै आशा छ, मर्न नपरोस्। एउटै मात्रै आशा छ, एउटै मात्रै इच्छा छ, मर्न नपरोस्। अनि आज मानिस यो कोरोनादेखि पनि डराएका होइनन्। मानिसहरू तपाईँको घरमा आयो, कुनै बाघ आयो भने बाघदेखि पनि डराएका होइनन्। मानिसहरू कुनै रोगदेखि पनि डराएका होइनन्। मानिसहरू यो बाढी, पहिरो, भुइँचालो यस्तो केहीदेखि डराएको होइन। मानिसहरू एउटै चिजदेखि डराएको हो, त्यो हो मृत्यु। अनि बाढी आयो भने त्यसले मलाई मार्छ, बाघ आयो भने त्यसले मलाई मार्छ, कोरोना आयो भने कोरोना मलाई सल्कियो भने त्यसले मलाई मार्छ। अनि त्यसपछि यो वरिपरि कम्पाउन्ड लगाउने, घरमा बस्ने, एकदम सुरक्षित भएर बस्ने, पुलिसहरू चाहिने, यी सबै के को लागि त भन्दाखेरि ज्यानको खतरा नहोस् भनेर। ज्यानको खतरा नहोस् भन्नुको मतलब के हो? मर्नु नपरोस् भनेर। त्यसकारण आज हाम्रो नेपालमा पनि कत्रा कत्रा नेताहरू हुनुहुन्छ। हुन त अब जनताको नजरमा साना, तर धेरै धेरै चाहिँ उनीहरूलाई सेक्युरिटी दिएर राखेको छ। किन त भन्दा उनीहरूलाई पनि मृत्युको डर भएको कारणले गर्दाखेरि हो। अनि आज संसारमा सबैभन्दा ठुलो शत्रु भनेको मान्छेले सोचेको त्यो मृत्यु हो। त्यसै कारणले यो मृत्युदेखि मान्छे बच्न चाहँदछ। तर हामी विश्वासीहरूलाई यो कुरो स्पष्ट थाहा छ कि त्यो जुन प्रकारको मृत्यु छ, त्यो मृत्यु यो शरीरलाई छोडेर जाने मृत्युलाई पहिलो मृत्यु भनिन्छ। यो चाहिँ खासमा हुन्छ नै, जस्तो सुकै भए पनि आज या भोलि हुन्छ। तर हामी विश्वासीहरूलाई यो कुरो प्रष्टसँग थाहा छ कि हाम्रो मृत्यु चाहिँ दोस्रो मृत्यु चाहिँ नहोस्, दोस्रो मृत्यु भनेको सदा सर्वदा हुने मृत्यु हो। त्यो दोस्रो मृत्यु चाहिँ नहोस्। त्यो दोस्रो मृत्यु नहोस् भन्नको लागि विश्वासीहरूले प्रभु येशूलाई पक्का गरिकन विश्वास गरेको छ। त्यसकारणले यहाँनिर भनिएको छ हिब्रूको 9:28 मा, हिब्रूको 9:28 हेरौँ, हिब्रूको 9:28 के भनिएको छ। अनि त्यसबाट पनि हामीलाई उत्साह दिएको छ कि हिब्रूको 9:28 यस्तो किसिमको प्रष्ट कुरा गरिएको छ कि येशू आउनुहुनेछ, येशू आउनुहुनेछ। किन आउनुहुनेछ त भन्दाखेरि अरू केही गर्न आउनुहुने छैन। हाम्रो पाप कतिवटा भए, कतिजनाले पाप गरे, कतिजनालाई के गरे भनेर आउनुहुने छैन। तर उहाँ त आउनुहुनेछ पापको लेखा लिनलाई होइन, तर उहाँ त आउनुहुनेछ विश्वासीहरूलाई लिएर जानलाई, आफ्नो मानिसहरूलाई लिएर जानलाई आउनुहुनेछ। त्यसैले उहाँले के गर्नुहुन्छ त भन्दा उहाँ चाहिँ पापको बारेमा कुरा गर्न आउने होइन कि उहाँ त हामीलाई उद्धार दिनलाई आउनुहुनेछ। उद्धार पनि उहाँले हामीलाई स्वर्गमा लानलाई उद्धार दिनुहुनेछ। त्यसैले हामीहरूले यो संसारमा हुँदा जुन प्रकारको केही मात्रामा हामीले सफरिङ भोगेका हुन्छौँ, त्यो खासमा केही सफरिङ होइन। अनि त्यो खासमा त्यसले हामीहरूले त्यस अनुभव मात्रै हो, परमेश्वरको अनुग्रहको अनुभव गर्नको लागि हामी केही मात्रामा सफरिङ भोग्दैछौँ। जस्तो अहिले कोरोना भाइरसको टाइममा हामीले हेर्ने हो भनेदेखि यस्तो ठुलो मौका छ, यस्तो ठुलो केसमा हुन त केही मात्रामा नराम्रो पक्षहरू पनि छन्, पोजिटिभ पक्ष मात्रै छैनन्, नेगेटिभ पक्ष पनि छन्। तर यसमा सरकारले पनि एउटा नियम देखाएर हामीलाई सचेत गराएको छ। के सचेत गराएको छ भने घरबाट बाहिर ननिस्क, घरबाट बाहिर निस्किँदाखेरि पनि एकदम होसियारीपूर्वक निस्क भनेको मतलब अब घरबाट बाहिर ननिस्क भन्दै गर्दाखेरि हामीहरूले के कुरो हामीलाई फाइदा भइराखेको छ भनेदेखि हामी घरमै बसिरहन्छौँ, घरमै बसिरहन्छौँ, हामी घरमै बसिरहन्छौँ। कतिजना घरमा कति बसिरहनु, एक्सर्साइज गर्न पाइएन भन्छन्। एक्सर्साइज भनेको त एकै ठाउँमा उभिएर पुसअप गरे पनि हुन्छ एक्सर्साइज। अनि अरू कुराहरू धेरै अब बिजनेस गर्न पाइएन, के गर्न पाइएन भन्छन्। पैसा जति कमाए पनि केही हुनेवाला छैन। अनि देश धनी भएन, गरिब भयो, जति देश धनी भए पनि केही हुनेवाला छैन। आखिरमा जाने त्यही हो, आखिरमा लाने केही होइन। अब त्यसकारणले यो कोरोनाबाट हामीले फाइदा, हामी विश्वासीहरूले फाइदा उठाउनु पर्ने कुरा चाहिँ के भने जति बेला हामी घरमा बसिरहेका छौँ, अरू त काम हाम्रो केही पनि छैन नि, हामीहरूले मात्र परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा परिपक्व हुने, परमेश्वरमा हामी स्तुति गर्ने, प्रशंसा गर्ने, उहाँको वचनमा भिजेर जाने, उहाँको वचनलाई एकदमै उहाँको वचनलाई चाहिँ मनन गर्ने, रात दिन मनन गर्ने, उहाँसँग हाम्रो उद्देश्य के त भन्दाखेरि अनि उहाँसँगकै सम्बन्ध बढाइराख्ने। जब हामी उहाँसँगको सम्बन्ध बढाइराख्ने, हामीलाई अहिले कोरोनाको कारणले मौका पाएको छ। हामी कति ठाउँमा अब काम नभए पनि हामी काठमाडौँ सहर घुम्न जान मन लाग्छ। काठमाडौँमा पनि कति कति मान्छे बिना काममा घुमिराखेका हामी देख्दछौँ। बिना काममा सहरमा घुमिराख्ने, सुपर मार्केटतिर घुमिराख्ने, किन्नु केही छैन, जहाँ केही गर्नु छैन तैपनि घुमिराख्ने हाम्रो बानी छ। तर यो कोरोनाले हामीलाई अनुशासित बनाइदिएको छ। अनुशासित कसरी बनाइदिएको छ भने मान्छेलाई चाहिने काम होसियारपूर्वक गर र अरू मानिसहरूको भर नपर, मेरो भर पर, र तिमीहरू मेरो प्रार्थनामा लाग, अनि मेरो रात दिन मेरो वचनमा ध्यान देऊ र मेरो वचनमा ध्यान दिएर सुसमाचार गर। सुसमाचार गर्नलाई फेरि प्रश्न उठ्छ, अनि गाउँमा जानै पाइएको छैन, कसरी सुसमाचार गर्नु भन्दाखेरि परमेश्वरले कति वर्ष अगाडि यही कुराहरू आउँछ भनेर परमेश्वरलाई थाहा छ नि, अनि फेसबुक बनाइदिनु भयो परमेश्वरले। अनि त्यो फेसबुक बनाउनेहरूको दिमागमा यस्तो आइडिया दिनुभयो र उनीहरूले फेसबुक बनाइदिए। अहिले अनि सोसियल हाम्रो जुन प्रकारको जुन सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल चाहिँ एक किसिमको प्लेटफर्म जस्तो भएको छ। अहिले चाहिँ हामीहरू अहिले म पनि अब सुसमाचार प्रचारै हो यो मेरो पनि सुसमाचार प्रचार गर्ने काम। अहिले उत्तो पल्लो घर, त्यता घर, त्यता घर गइरहनु पर्दैन। आफ्नै घरमा बसेर आफ्नै मोबाइल अन गरेर त्यही मोबाइलमा अनि सामाजिक सञ्जालमा बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गर्नुहोस्। कतिजनाले सुन्छन् थाहा छैन। अहिले मैले भन्दाखेरि पनि कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्दै जाँदै हुनुहुन्छ। अनि यो कुरा यो चाहिँ एउटा के भन्दाखेरि एउटा खुल्ला प्लेटफर्म हो। अनि यसमा परमेश्वरले हामीलाई पहिल्यै तयार गरेर दिइसक्नु भएको छ। अब तपाईँ हाम्रो चर्च भनेको ओपन हो अनि हाउस चर्च हो। तपाईँको आज दुई प्रकारको चर्चमा हामी सेवा गर्दैछौँ, एउटा चाहिँ ओपन चर्च, एउटा हाउस चर्च। हाउस चर्च भनेको तपाईँको घरमा तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको छोराछोरी, तपाईँको घरमा बस्ने कतिजना हुनुहुन्छ, एउटै घरमा बस्नेहरूले गर्ने सङ्गति भनेको तपाईँको हाउस चर्च हो। ओपन चर्च भनेको तपाईँ अनि त्यसपछि मोबाइल खोल्नुहोस्, अनि त्यसपछि फेसबुकमा लाइभ गर्नुहोस्, अनि युट्युबमा लाइभ गर्नुहोस्, अनि अरे कति छ कति छ सामाजिक सञ्जालमा प्लेटफर्महरू दिएको, त्यहाँ तपाईँ बोल्नुहोस्, कतिजनाले सुन्छन्। अनि तपाईँ त्यो किसिमले परमेश्वरले समय हामीलाई सुसमाचारको पनि झन् असल प्रकारले दिनुभएको छ। अनि यो प्रकारले हामीले सुसमाचार गर्दै हामी अगाडि बढ्दछौँ, किनभने परमेश्वरले भन्नुभएको छ जो विश्वासी अन्त्यसम्म रहन्छ, जो विश्वासी अन्त्यसम्म रहन्छ उसले चाहिँ गर्दछ भनेर चाहिँ भनिएको छ। अनि यहाँनिर म भन्दै थिएँ हिब्रूको 9:28 म पढ्न जाँदैछु। हिब्रूको 9:28 लेखिएको छ, त्यसै गरी ख्रीष्ट पनि धेरै, आँखा अलिक कमजोर छ, के गर्नु यस्तै होस्, कतिदेखि रे हिब्रूको 28मा भनिएको थियो, त्यसै गरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। यहाँ हेर्नुहोस् है, यहाँ भनिएको छ, अघि मैले भनेको थिएँ उहाँ पाप बोकिसक्नु भएको छ, एकैचोटि उहाँ बलि हुनुभएको छ, उहाँ पाप बोकिसक्नु भएको छ। अब फेरि पाप बोक्न भनेर उहाँ आउनुहुन्न, तर उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति त होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका निम्ति, प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। अब यहाँनिर हामीले हेर्ने कुरा के छ भनेदेखि उहाँ अब दोस्रोचोटि आउनुहुन्छ त पाप बोक्नलाई होइन। तपाईँ हाम्रो पाप उहाँले पहिलोचोटि आउनुभयो, आएर कलवरी क्रुसमा यो स्वर्गको राज्यबारे बताउनुभयो, कलवरी क्रुसमा उहाँले आफ्नो बलिदान गर्नुभयो, पाप उहाँले बोकेर लगिसक्नुभयो। अब आउनुहुन्छ भने पाप बोक्नलाई होइन, तर उहाँसँग सदा सर्वदा उत्सुकताका साथ उहाँसँग हुनको लागि, जो जो हुँदछ उत्सुकताका साथ, यहाँ फेरि पनि म भन्दछु, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको लागि। यहाँनिर तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने, सोच्नुपर्ने कुरा के छ भने, यहाँ बाइबलले भनेको छ, हामी बाइबललाई हल्का नसोचौँ, त्यस्तो व्यक्तिलाई लानुहुनेछ जसले उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गरेको छ। उत्सुकतापूर्वक भनेर यहाँनिर फेरि पनि म तपाईँलाई दोहोऱ्याउन गइराखेको छु, उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको मात्रै उद्धार हुँदछ। उत्सुकता, आजको मानिसहरू जो विश्वासी छ, एकछिन बाइबल अध्ययन गर्दछ, एकछिन हालेलुया भन्दछ, त्यसपछि आफ्नै तालमा हिँड्दछ, परमेश्वरमा र सङ्गति हुन्छ भनेपछि जाँदैन, तालिम हुन्छ, तालिम हुँदैछ भनेपछि त्यहाँ पनि जाँदैन, खालि उफ्रिने पाफ्रिने गीत गाउने अनि मन परे मान्छे भेट्ने, यस्तो कुराहरूमा विश्वासी भन्छ, नाम मात्रको विश्वासी हुन्छ, उसलाई उत्सुकतै छैन परमेश्वरको वचनमा। कति विश्वासीहरू कति कति संसारमा, मैले कति देशहरूमा जाँदा पनि, कति ठाउँमा जाँदा पनि भन्दछन्, नेपालमा पनि धेरै मानिसहरूले मलाई सुनाउँदछन् कि मलाई जब बाइबल पढ्न चाहन्छु, बाइबल पढ्न एकदम मनपर्छ, एकदमै मनपर्छ, तर जब म पढ्न खोज्छु निन्द्राले झुपुक्कै बनाइहाल्छ, निदाइहाल्छु म। अनि यसलाई के भन्छ? उत्सुकता भन्छ? यसलाई त उत्सुकता भन्दैन, यसलाई त के भन्छ त भन्दाखेरि उसलाई पढ्ने के कथा रहेछ त्यो बुझ्नलाई मनपर्छ, परमेश्वरको बारेमा जान्ने इच्छा छ, तर परमेश्वर त्यो जुन उद्धार पाउने उत्सुकता छैन, हो उद्धार परमेश्वरमा प्रेम छैन। जब परमेश्वरमा प्रेम छैन भने उत्सुकता जाग्दैन। तपाईँ पनि मान्नुहोस् कि कुनै भर्खरै म हिजो अस्ति पनि भन्दै थिएँ, भर्खरै केटा र केटी लभ परेको छ भनेदेखि त्यो केटाले केटीको बारेमा, केटीलाई भेट्नलाई, केटीलाई लभ लेटर लेख्नलाई, केटीलाई च्याट गर्नलाई कति उत्सुकता हुन्छ। उसलाई त्यो के भनेदेखि निन्द्रा पनि आउँदैन, केटालाई पनि आउँदैन, केटीलाई पनि आउँदैन, कति उत्सुक हुन्छन् उनीहरू। त्यस्तै अहिले फेसबुकमा च्याट गर्नलाई अनि को को मान्छेले दुःख गरेर बनाएर पठाएका बनाएका जुन पोस्ट कार्डहरू छन्, पोस्टहरू छन्, ती पोस्टहरूलाई सेयर गर्नलाई कति उत्सुक हुन्छ मान्छेलाई। त्यो सेयर गरेको कुरा आफूले जानिदिएको भए हुन्थ्यो नि, तर त्यो उनीहरूले सेयर गर्ने, अर्कालाई सिकाउनलाई, अर्कालाई सेयर गर्थ्यो, सेयर गर्ने, सेयर गर्ने, सेयर गर्ने, अनि सेयर मात्रै गर्ने। अनि कति मान्छेहरूले ग्रुप बनाउने, अनि त्यो ग्रुप बनाएर प्रभु येशू ख्रीष्टको नाउँमा के गर्ने त भन्दा धेरै लाइकहरू खोज्ने, धेरै लाइकहरू खोज्नको लागि, अनि यो प्रकारको आफ्नै नामलाई उचाल्नको लागि, आफ्नै नामलाई रोशन गर्नको लागि, आफ्नै नामलाई प्रसिद्ध बनाउनको लागि, आफै धनी हुनको लागि, अनि आफ्नै स्वार्थ पूर्तिको लागि जुन प्रकारले मानिस, विश्वासीहरूको कुरो गर्दैछु म, जुन प्रकारले यो काम गर्दछन्, जुन प्रकारले मानिसहरूले के भन्छ, तपाईँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि त्यस्तै गरी घन्टी बजाउनुहोस्, अनि यी सबै कुराहरू गर्न किन उनीहरूलाई मलाई त यति भ्यू आइराखेको छ, धेरै भ्यू, मलाई कति लाइक आयो होला भनेर हेर्नको लागि, अनि मलाई लाइक धेरै आएन भने, आज मैले सुनेको छु, लाइक धेरै आएन भने सुसाइड पनि गर्छ अरे कतिजना मान्छेले, लाइक धेरै आएन भने। लाइक धेरै आउनको लागि लाइभै गरेर, लाइक धेरै आउनको लागि लाइभै गरेर सुसाइड पनि गर्दैछ अरे मान्छेहरू भनेर मैले कता कता सुन्दछु। अनि यो किसिमको मान्छेहरू किन पागल भएका? अनि यो प्रकारले हामीले गऱ्यौँ भनेदेखि हामीहरूको राज्य विस्तार होइन, हामीहरू परमेश्वरको राज्य विस्तार होइन, तर हामीहरूको राज्य विस्तार गर्ने हाम्रो इच्छा भइराखेको हुँदछ। अनि त्यस्तो विश्वासीहरूको लागि होइन जसले उत्सुकतापूर्वक परमेश्वरलाई एकदमै परमेश्वरको प्रतीक्षा गर्नेहरूलाई उहाँले उठाएर लानुहुन्छ भनेर भनिएको छ। अब फेरि पनि हामीहरू ऱ्याप्चरमै हामी छौँ। उसो भए के हामी ऱ्याप्चरमा जानुभन्दा अगाडि अघि हामीले भन्यौँ तीन प्रकारको ऱ्याप्चर हुन्छ भनेर। एउटा चाहिँ सङ्कटको भन्दा अगाडि ऱ्याप्चर हुन्छ कि अथवा सङ्कट एकदमै सङ्कट एकदम महासङ्कट भएको बेलामा, एकदमै दुःख सास्ती कष्ट भएको बेलामा ऱ्याप्चर हुन्छ कि अथवा यो दुःख सास्ती सङ्कट महासङ्कट सकिसकेपछि ऱ्याप्चर हुन्छ कि के हो त भन्ने बारेमा हामी फेरि पनि हेर्नेछौँ। 1 थेसलोनिकी 5:9 के भन्दछ भनेदेखि यसले चाहिँ के भन्छ भनेदेखि यसले परमेश्वर चाहिँ त्यहाँ परमेश्वरले हामी मानिसहरूलाई नियुक्त गर्नुभएको छ। परमेश्वरले हामी मानिसहरूलाई नियुक्त किन गर्नुभएको छ भन्ने कुराहरू त्यहाँ देखाइएको छ। परमेश्वरले मानिसहरूलाई यानि कि विश्वासीहरूलाई, मानिस हुनाले विश्वासीहरूलाई किन चाहिँ नियुक्ति गर्नुहुन्छ त भन्दाखेरि उहाँको क्रोधमा, किनभने त्यो महासङ्कटको बेला, सङ्कटको बेलामा त परमेश्वरको क्रोध आउँदछ। त्यो क्रोधलाई सहनु परोस्, त्यो क्रोधबाट प्रताडित हुन परोस्, त्यो क्रोधबाट दुखित हुन परोस् भनेर परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको होइन। परमेश्वरले त हामीलाई किन नियुक्ति गर्नुभएको हो भनेदेखि मुक्ति पाओस्, असल बनोस्, अनि यस्तो प्रकारको मेरो क्रोधको शिकार नबनोस् भनेर चाहिँ परमेश्वरले हामीलाई नियुक्ति गर्नुभएको छ। त्यस्तै गरी प्रकाशको पुस्तकमा पनि के भन्दछ भनेदेखि प्रकाशको पुस्तकले त प्राय तपाईँले हेर्नुभयो भनेदेखि प्रकाशको पुस्तकले पनि भन्दछ, यो प्रकाशको पुस्तकको कुरामा जुन ट्रिबुलेसन छ, जुन प्रकारको सङ्कटको समय छ, त्यो सङ्कटको समयलाई विश्वासीहरूले अनुभव गर्नु पर्दैन, भोग्नु पर्दैन भनेर कुराहरू लेखिएको छ। र यसबाट के कुरा हामी बुझ्न सक्छौँ भनेदेखि यसबाट बुझ्ने कुरा चाहिँ के हुन्छ, the fact हामी के बुझ्न सक्छौँ भनेदेखि विश्वासीहरूले यी सबै कुराहरूबाट हामी हेर्दाखेरि विश्वासीहरूले त्यो प्रकारको जुन ट्रिबुलेसन छ, त्यो प्रकारको जुन सङ्कट र महासङ्कटको छ, त्यो सङ्कट र महासङ्कटको सामना गर्नु पर्दैन। किनभनेदेखि the fact चाहिँ के कुरा छ भनेदेखि परमेश्वरले क्रिस्चियनहरूलाई उहाँले जुन पठाउने सङ्कट र महासङ्कटको बेलामा पठाउने जुन सङ्कट छ, जुन क्रोध छ उहाँको, जुन यस्तो घडी छ, जुन घडीमा जुन प्रकारले कष्टदायक जीवन हुन्छ, सहन नसक्ने कष्टदायक जीवन हुन्छ, त्यो सहनुभन्दा अगाडि नै परमेश्वरले ती विश्वासीहरूलाई उठाएर लगिसकेको हुनेछ। यो कुरा चाहिँ हाम्रो प्रकाशको 3:10 पनि के भनिएको छ, के भन्छ त यसले भनेदेखि बिलिभर्सहरूलाई चाहिँ के भन्छ, आवर्स अफ ट्रायल भन्छ। त्यो सङ्कटको जुन घडीमा, सङ्कटको घडीमा घडीदेखि नै उठाएर लानुहुनेछ। सङ्कटको घडीदेखि नै उठाएर लानुहुनेछ भनेपछि कहिले लानुहुनेछ त भन्दा यहाँनिर फ्रम भनेपछि कहिले त, कहिलेबाट लानुहुनेछ भन्ने कुराहरू फ्रमलाई हामीले हेऱ्यौँ भने ग्रिक शब्दमा हामीले एक एक्स भनेर भनिएको छ। एक एक्स भनेको के अर्थ हुन्छ भने आउट अफ अथवा फ्रम अथवा बाई the way अथवा फ्रम भन्ने हुन्छ। यसको मतलब के हो त भन्दाखेरि यसले चाहिँ या त अगाडि लानुहुनेछ या त पछाडि बिचमा लानुहुनेछ भन्ने कुरा दुइटैको अर्थ दिए तापनि यसले के भन्छ भन्दा आउट अफ भनेपछि अनि त्यसपछि फ्रम भनेपछि बाई the way भनेपछि यसमा के हुन्छ त भन्दाखेरि विश्वासीहरूले जुन लाने कुरा छ त्यो लाने कुरामा चाहिँ विश्वासीहरूलाई त्यो कष्ट भोगिरहनु पर्दैन, त्यो कष्ट सबै कष्ट भोग्नु पर्दैन भन्ने किसिमको यसले जनाउँदछ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि प्रभु येशूले हामीहरूलाई के प्रतिज्ञा गर्नुभएको छ त भन्दा के दुःख दिने प्रतिज्ञा गर्नुभएको छ? छैन। तर उहाँले हामीलाई उद्धार गर्ने प्रतिज्ञा गर्नुभएको छ। के उहाँले हामीलाई सङ्कट र महासङ्कट भोग्न लगाउँछु भन्ने प्रतिज्ञा गर्नुभएको छ बाइबलमा काहीँ? छैन। त्यसकारणले के गर्नुभएको छ? बिलिभर्सहरूलाई उहाँले के गर्नुभएको छ त भन्दाखेरि अनि उद्धार शान्तिको प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले यो जुन उद्देश्य छ, ऱ्याप्चरको उद्देश्य भनेको चाहिँ विश्वासीहरूलाई उनीहरूले सङ्कट र महासङ्कट भोग्नु नपरिकन, रुवाबासी नचलाइकन यानि पृथ्वीबाट उनीहरूलाई उठाएर लाने र एन्टी क्राइस्ट जसले प्रभु येशूको विरुद्धमा लागेको छ, जसले प्रभु येशूको विरुद्धमा लडाइँ छेडेको छ, अनि उनीहरूको सतावटको लागि छोडिदिने काम चाहिँ नि हुँदछ। त्यसले गर्दाखेरि हामीहरूले अब यो विश्वास गर्नु जरुरी छ, प्रभु येशूमा हामी यदि विश्वास गर्यौँ र त्यो विश्वासलाई हामीले निरन्तरता दिन सक्यौँ, त्यो विश्वासलाई हामीले कहिलेसम्म निरन्तरता दिने, यो जिन्दगी भएसम्म हामी निरन्तरता दिन सक्यौँ भने त्यो विश्वासलाई हामीले कायम राख्यौँ भन्नु पर्यो। त्यो विश्वासलाई हामीले अन्त्यसम्म कायम राख्यौँ भने प्रभु येशूले तपाईँलाई र मलाई अथवा जसले त्यो गर्दछ, जसले उहाँमा राखेको विश्वासलाई कायम राख्दछ, त्यसलाई प्रभु येशूले सङ्कट आउनुभन्दा अगाडि नै, महासङ्कट आउनुभन्दा अगाडि नै उहाँले उठाएर लानुहुनेछ, उहाँसँगै लानुहुनेछ। अनि त्यो परिवर्तित शरीरको रूपमा, एउटा परिवर्तित शरीरको रूपमा जानेछौँ हामी, अनि उहाँसँगै रहनेछौँ, उहाँसँगै हामी जीवन बिताउनेछौँ, उहाँसँगै सदा सर्वदा रहनेछौँ। फेरि मर्नुपर्ने छैन, फेरि दुःख पाउनुपर्ने छैन। यही नै अल्टिमेट अप्सन हामीलाई दिएको छ, यही नै एकदमै अन्तिम उपाय हामीलाई दिएको छ। यो उपाय अनुसार तपाईँ हामीले जानुपर्दछ। त्यसकारण जति तपाईँहरूले अहिलेसम्म पाप गर्नुभएको छ, पापी मानिसहरूलाई लाने होइन, तर जति त्यो पापलाई धोएर लानुपर्ने हुन्छ। त्यसकारण तपाईँले जति पाप गर्नुभएको छ, विगतमा गरेका पापहरू, अनि त्यसपछि अहिले गर्दै गरेका पापहरू, यी सबै सबै पापहरू, जानी जानी गरेका पापहरू, अन्जानमा गरेका पापहरू, कति मानिसहरूलाई तपाईँले चित्त दुखाउनु भएको होला, कति तपाईँको छोराछोरीहरूसँग झगडा भएको होला, बाबुआमासँग झगडा भएको होला, कति मानिसहरूसँग तपाईँको सम्बन्धै बिग्रेको होला, अनि तपाईँको गल्तीले होला अथवा तपाईँको गल्ती नभएर पनि होला। अनि यी सबै गल्ती तपाईँहरूले गरेको छ भने पनि प्रभु येशूलाई विश्वास गरेर उहाँमा घुँडा टेकेर पश्चाताप गर्यौँ भने र पश्चाताप गरेर उहाँमा क्षमा प्राप्त गर्दछौँ, उहाँलाई विश्वास गरेरै हामी जीवन बितायौँ भने परमेश्वरले त्यस्ता किसिमका जानेर नजानेर गरेका, त्यो प्रभु येशूलाई पाउनुभन्दा अगाडि गरेका, जानेर नजानेर गरेका पापहरू उहाँले सम्पूर्ण कुराहरू क्षमा दिनुहुन्छ, त्यसको कुनै लेखै लिनुहुन्न। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? उहाँले हामीलाई उहाँको साथमा लानुहुनेछ। त्यसकारण आज तपाईँहरू कतिजनालाई म भन्दछु कि जतिजना तपाईँहरू प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने आफूले गरेका पापहरूलाई मानिलिनुहोस्, स्वीकार गर्नुहोस्। प्रभु येशूको अगाडि तपाईहरू घुँडा टेक्नुहोस् अनि प्रभु येशूलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुहोस्। विश्वास गरेर मात्र पुग्दैन, त्यो विश्वासलाई तपाई कन्टिन्युएसन दिनुहोस् र प्रभु येशूको वचन अनुसार चल्नुहोस् र प्रभु येशूको वचन आदेश अनुसार तपाई आफ्नो जीवनलाई परिवर्तन गर्दै गर्दै लानुहोस् र अन्ततोगत्वा तपाईले परमेश्वरको जुन शान्ति छ यस जीवनमा पनि प्राप्त गर्नुहुँदछ। जस्तो उदाहरणको लागि हामी हेरौँ भनेदेखि मलाई पनि कति टेन्सन थियो जमानामा, मलाई पनि ती कति कामहरू, अहिले पनि कति समस्याहरू छन्, तर त्यो के छ त भन्दा कुनै पनि विगतका समस्याहरूले, कुनै पनि विगतका टेन्सनहरूले, विगतमा भएका कुनै पनि कामहरूले मलाई अहिले अशान्ति दिनै सक्दैन। त्यो मसँग आइ नै पुग्न सक्दैन, कुनै हालतले आइपुग्न सक्दैन। जस्तोसुकै समस्या, जस्तोसुकै प्रब्लम भए तापनि, जतिसुकै ऋणमा फसे तापनि, जतिसुकै मानिसहरूले क्रिटिसाइज गरे तापनि, जतिसुकै मानिसहरूले हेला गरे तापनि, जतिसुकै मानिसहरूले नराम्रो बोले तापनि त्यो कुरा म कहाँ मेरो हृदयसम्म आइ नै पुग्दैन। किन आइपुग्दैन भने परमेश्वरमा जुन प्रकारको प्रभु येशूमा विश्वास गरेको कारणले जुन उहाँबाट मैले कवच पाएको छु, सुरक्षाको कवच, त्यो सुरक्षाको कवच त्यो पवित्र आत्माले मलाई ओढाइदिनु भएको छ। त्यो पवित्र आत्माको कवचबाट त्यो छिरेर भित्र मसँग आइ नै पुग्दैन, त्यसले मलाई इन्फ्लुएन्स गर्नै सक्दैन। किनभने प्रभु येशूको सही शान्ति र सही आनन्द मेरो जीवनमा आएको छ भने कुनै पनि बाहिरी समस्याहरूले होला एकछिन केही न केही होला, तर त्यो तुरुन्तै त्यहाँबाट हटेर गइहाल्छ, भागेर गइहाल्छ। किनभने मसँग प्रभु येशू हुनुहुन्छ, मसँग प्रभु येशूमा आशा छ। अनि आज संसारमा तपाईले कतिजनालाई म भन्दछु, कतिजना बाउहरूले छोराछोरीमा आशा गरेको होला, मलाई पाल्ला, बुढेसकालमा यहाँ गर्ला त्यहाँ गर्ला। आशा नगर्नुहोस्, येशूमा आशा गर्नुहोस्। उहाँ मात्रै सत्य हुनुहुन्छ, उहाँ मात्रै विश्वासयोग्य हुनुहुन्छ। तपाईँले आफ्नो कसैलाई आफन्त मान्छेलाई विश्वास, आफ्नो सम्पूर्ण विश्वास गर्नुभएको होला, होसियार हुनुहोस्। अनि कुनै न कुनै दिन ऊ पनि कमजोर छ, तपाईँ पनि कमजोर, अनि कुनै न कुनै दिन उसले तपाईँलाई धोका दिन सक्छ। त्यसकारण धोकै नदिने पवित्र व्यक्ति, धोकै नदिनेलाई मात्रै हामी आशा गर्न सक्छौँ। पुरा आशा भनेको परमेश्वरमा मात्रै गर्नुहोस्, प्रभु येशूमा मात्रै गर्नुहोस्। तपाईँ कुनै यो संसारमा भएका कुनै पनि थोकमा तपाईँ आशा नगर्नुहोस्, कुनै पनि थोकमा विश्वास नगर्नुहोस्, कुनै पनि थोकमा, म यो भन्दछु फेरि पनि, कुनै पनि थोकमा विश्वास भरोसा नगर्नुहोस्। तपाईँको लागि एक न एक दिन त्यसले धोका दिने नै छ, दिने नै छ। तपाईँलाई अशुभ शब्द बोल्ने नै छ, तपाईँको चित्त दुखाउने नै छ। तर प्रभु येशूले, परमेश्वरको वचनले कहिल्यै पनि तपाईँलाई चित्त दुखाउने छैन। जो उत्सुकताका साथ उहाँलाई प्रतीक्षा गरेको छ उहाँहरूले कहिल्यै पनि अशान्ति भोग्नु पर्दैन। उनीहरूले कहिल्यै पनि नराम्रो किसिमले परमेश्वरको गाली खानु पर्दैन। उहाँ जहिले प्रेम गर्नुहुन्छ, जहिले तपाईँले विश्वास गरिराख्नुभयो, उत्सुकताका साथ उहाँलाई खोजिराख्नुभयो भनेदेखि उहाँले तपाईँ र मलाई उहाँ त्यो महासङ्कट आउनुभन्दा अगाडि नै, हामीलाई त्यस्तो शास्ति पर्नुभन्दा अगाडि नै उहाँ यदि हामी जीवितै छौँ भने पनि उहाँले हामीलाई जिवतै उठाएर लानुहुनेछ। हामी मरिसकेका छौँ भने पनि उहाँले हामीलाई उठाएर लानुहुनेछ। उहाँसँगै हामी रहनेछौँ, स्वर्गमै रहनेछौँ। अनि यो कुनै प्रकारको यो पृथ्वीमा भएका स्वर्गमा हामी बस्ने छैनौँ। पृथ्वीमा भएका स्वर्गहरू काहीँ मुक्तिनाथ पनि स्वर्गै हो, अनि त्यसपछि कैलाश पनि स्वर्गै हो, अनि त्यस्तै गरिकन वैकुण्ठ धाम पनि स्वर्गै हो, अनि त्यसपछि आएर कति कति धामहरू छन् यो संसारमा। यी धामहरूलाई यो कतिपय धर्मशास्त्रहरूले यी धामहरूलाई स्वर्ग भनेको छ। यी धामहरू सबै पृथ्वीमै छन्, पृथ्वीकै मान्छेले चलाइराखेका छन्। अनि ती पृथ्वीका मान्छेले चलाएका धामहरू नाम मात्रका धाम हुन्, तर साँचो स्वर्ग होइन। साँचो स्वर्ग लाने भनेको चाहिँ येशूद्वारा हामी जाँदछौँ, येशूमा विश्वास गरेपछि मात्रै जाँदछौँ। त्यसै कारणले आउनेवाला जुन सङ्कट छ त्यो सङ्कटबाट बच्नको लागि, आफूलाई सदा सर्वदा बचाउनको लागि प्रभु येशूमा नै विश्वास गर्नु बाहेक अर्को विकल्प हामीलाई छैन भनिकन तपाईहरुलाई आज यो कुरा म उत्साह दिन चाहँदछु। यदि तपाईहरु पनि विश्वास गर्नुभएको छैन भने गर्नुहोस्। र ऱ्याप्चरको कुरा आज तपाईहरुलाई बताएँ कि प्रभु येशूले हामीलाई त्यो महासङ्कट, त्यो सङ्कट आउनुभन्दा अगाडि नै हामीलाई उहाँले उठाएर उहाँसँग लानुहुनेछ। यही खुसीको कुरा छ, यो आनन्दको कुरा छ। अनि यसले चाहिँ हामीलाई जीवन दिँदछ, यसले हामीलाई प्रभुमा प्रार्थना गर्ने मन दिँदछ अनि शान्ति दिँदछ। अनि यही शान्ति तपाईँले पनि प्राप्त गर्नुहोस् भन्ने हामी चाहन्छौँ। धन्यवाद दिन्छु। आजको जुन वचनले जसले सुन्नुहुँदछ तपाईँहरूको हृदय परिवर्तन होस् भन्ने हामी कामना गर्छौँ। धन्यवाद दिन्छु। जय मसीह।